अमेरिकी अर्थशास्त्री मिल्टन फ्राइडम्यान भन्छन्, यदि तपाईँ सरकारलाई 5 वर्ष मरुभूमिमा छाडिदिनुहुन्छ भने 5 वर्षपछि त्यहाँ बालुवाको खडेरी पर्नेछ। यो विश्व प्रसिद्ध भनाई नेपालको राजनीतिमा पनि दुरुस्तै लागू हुन्छ। यदि जस्तै नैतिकवान मान्छेलाई पनि नेपालको सत्तामा पुर्याउनुहुन्छ भने त्यहाँ नैतिकताको खडेरी पर्छ। जेनजी आन्दोलनको जगमा बनेको सुशिला कार्की नेतृत्वको सरकार अहिले त्यस्तै नैतिक खडेरीबाट गुज्रिरहेको छ। आन्दोलनको म्यान्डेट अनुसार 6 महिनाभित्र सरकारले शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराएको छ। संसारभर आन्दोलन लगत्तै चुनावी सरकारको नेतृत्व गरेकाहरूले वर्षौंसम्म चुनाव गराउन नसकेका खराब उदाहरणहरू प्रशस्तै थिए। यस्तोमा प्रधानमन्त्री सुशिला कार्की नेतृत्वको सरकारले सबै पक्षलाई सहभागी गराएर शान्तिपूर्ण निर्वाचन गराउँदै देशलाई संवैधानिक घेराभित्र राख्न गरेको प्रयत्न प्रशंसनीय नै छ। निर्वाचन गराउन अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले गरेको भूमिका पनि कम छैन। आन्दोलनको बलमा मन्त्री बनेका समकक्षीहरू चुनाव लड्न हिँड्दा समेत धैर्य गरी बसेका अर्यालले आकलन गरे भन्दा सहज रूपमा गृह प्रशासनको नेतृत्व गरेकै हुन्। यी सबै सकारात्मक पक्ष हुँदाहुँदै पनि सरकारको पछिल्ला निर्णयहरू ठिकठाक देखिएनन्। सरकारका प्रवक्ता समेत रहेका गृहमन्त्री ओम प्रकाश अर्यालले आइतबारको मन्त्री परिषद बैठकका निर्णयहरू आफै मिडियामाझ सार्वजनिक गरे, जहाँ आफै सम्मिलित मन्त्री परिषद बैठकले आफैलाई राष्ट्रिय सभा सदस्य बनाउन सिफारिस गरेको जानकारी दिए।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
आफैले आफैलाई नियुक्ति दिएको सूचनासँग गृहमन्त्रीले अर्को पनि सूचना दिए, जुन अझ अनैतिक थियो। मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवका रूपमा कार्यरत आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउने निर्णय गरेको थियो। निर्वाचन सम्पन्न भएर जनताले ताजा जनादेश व्यक्त गरिसकेको अवस्थामा सत्ता हस्तान्तरण बाहेकको जिम्मेवारी नलिनुपर्ने सरकारले यसरी नियुक्ति बाँड्नु उपयुक्त थिएन। त्यसमाथि प्रधानमन्त्रीले आफ्नै पिएलाई शक्तिशाली नियुक्ति दिलाउनुले प्रधानमन्त्री सुशिला कार्कीकै व्यक्तित्वमाथि प्रश्न उठाएको छ। मुलुकलाई शान्तिपूर्ण रूपान्तरणमा लैजान अन्तरिम सरकारलाई नेतृत्व गरेर आर्जन गरेको जनताको विश्वास, माया र भरोसालाई एउटा नियुक्तिले नै रसातलमा पुर्याइदिएको छ। प्रधानमन्त्री कार्कीको यस कदमको चौतर्फी विरोध भइरहेको छ भने यसले सत्तामा पुग्ने सबै अनैतिक हुन् भन्ने भाष्यलाई बढावा दिएको छ। सुशिला आमाको आदर्श क्षणभरमै धुलिसात। प्रधानमन्त्री कार्कीलाई धेरैले सुशिला आमा भनेर सम्बोधन गर्छन्। विगतमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेकी कार्कीलाई उनको हठी स्वभाव, प्रष्ट वक्ता र इमानदारिताका लागि सबैले चिन्दथे। जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्वका लागि दर्जनौं नाम चर्चामा भए पनि कार्कीले नै अवसर पाउनुको मुख्य कारण उनको व्यक्तित्व नै थियो। राष्ट्रिय प्रकृति कोषमा आदर्श श्रेष्ठको नियुक्तिपछि भने कार्की आलोचनाको पात्र बन्न पुगेकी छन्। केही समय अघि पनि सुशीलाका प्रमुख स्वकीय सचिव आदर्श विवादमा आएका थिए। प्रधानमन्त्रीको सचिवालयमा आदर्शले श्रीमतीसहित आफन्तलाई जागिर खुवाएपछि प्रधानमन्त्री स्वयंले स्पष्टीकरण दिनु परेको थियो। त्यतिबेला सुशिला कार्कीले आदर्श आफ्ना अति विश्वासपात्र रहेको, आफूले भरोसा गर्न सक्ने व्यक्ति रहेको भन्दै बचाउ गरेकी थिइन्।
हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्।
ताजा जनादेशका आधारमा केही दिनमै नयाँ सरकार बन्दैछ। एकल बहुमत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। तर आफ्नो पदसँगै प्रिय पात्र आदर्शको जागिर जाने कुरा प्रधानमन्त्री कार्कीलाई उचित लागेन। त्यसैले उनले तजबिजी अधिकार प्रयोग गर्दै राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा श्रेष्ठलाई नियुक्ति दिइन्। प्रधानमन्त्री हुनुअघि र भएपछि इमान र आदर्शको कुरा गरेर नथाक्ने कार्कीको आदर्श यस प्रकरणबाट प्रष्ट भएको छ। विगतमा सत्तामा हुनेहरूलाई आफ्नालाई अवसर दिन अपनाउने हत्कण्डा सुशीलाले पनि बाँकी राखिनन्। जाँदा जाँदै आफ्नो व्यक्तित्वलाई विवादमा पार्ने काम सुशीला आफैले गरेकी छन्। लामो समय न्याय क्षेत्रमा रहँदा सुशीलाले कमाएको छवि भनेकै इमान्दारिता र सुशासनप्रतिको प्रतिबद्धता थियो। त्यो छवि क्षणभरमै धुमिल भएको छ। सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले आफ्नै हात जगन्नाथ गरेको आरोप लगाएका छन्। कुनै बेला सर्वोच्च अदालतमा कम्प्युटर अपरेटरका रूपमा छिरेका थिए आदर्श श्रेष्ठ। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र सुशीला कार्कीको सचिवालयमा काम गरेका आदर्शले निकट सम्बन्ध मात्रै बनाएनन्, त्यसको भरपूर उपयोग पनि गरे।
छोटो समयमै आदर्शले गरेको प्रगतिमा कल्याण र सुशीला दुवैको आशीर्वाद मुख्य कारण रहेको जानकारहरू बताउँछन्। कार्की नेतृत्वको सरकार यसै पनि काम चलाउ थियो। निर्वाचन सम्पन्न भएपछि दीर्घकालीन महत्त्वका निर्णय र नियुक्ति नगर्ने परम्परा नै छ। तर आफ्नो पिएलाई नियुक्ति दिलाउन कार्कीले आफ्नो इज्जत नै दाउमा लगाएकी छन्। पूर्व मन्त्री एवं म्याग्दीबाट स्वतन्त्र चुनाव जितेका महावीर पुनले आदर्शको लोभले प्रधानमन्त्रीले कमाएको ऐतिहासिक इज्जत धुलोमा मिसाउने काम गरेको भन्दै नियुक्ति अस्वीकार गर्न सुझाव दिएका छन्। यतिन्जेल सरकारले गल्ती सच्याउने छाँटकाट देखाएको छैन। बालेन नेतृत्वमा सरकार बन्न अझै केही समय लाग्ने हुँदा सरकारसँग सन्देह बढ्न थालेको छ। सत्ता हस्तान्तरण नगर्दै सरकारले अझ दूरगामी प्रभावका निर्णय गर्ने हो कि भन्ने चासो व्यक्त हुन थालेको छ। नयाँ जनमतलाई निषेध नगरौँ। यति बेला जनताले आफ्नो फैसला सुनाइसकेका छन्। 5 वर्षका लागि सरकार चलाउने म्यान्डेटसहित रासोपा संसदको ठूलो शक्ति बनिसकेको छ। उसँग संसदमा करिब 2/3 समर्थन छ। जनताले व्यक्त गरेको यो अभिभारालाई परम्परागत राजनैतिक दलका कार्यकर्ताहरूले त खिसीट्युरी गरेकै थिए, सुशीला कार्की नेतृत्वको सरकारले पनि त्यस्तै दुष्प्रयास गरेको छ। एक त राष्ट्रिय सभामा रिक्त एक सदस्य नयाँ जनादेशसहित आउने सरकारका लागि बाँकी राखिदिएको भए पनि हुने नै थियो। कम्तीमा सधैँ अरूलाई नैतिकता सिकाउने गृहमन्त्री अर्यालले आफ्नो नियुक्तिको निर्णय आफै नगरेको भए पनि हुन्थ्यो, तर सत्ताको विशेषता नै निर्लज्ज हुने रहेछ। सरकारका पछिल्ला दुई निर्णयले नेपाली राजनीतिमा फेरि आशंकालाई बढावा दिएको छ। नयाँ सरकारले पनि यस्तै आफ्नाहरूलाई पोस्ने त होइन भनेर प्रश्न गर्न थालिएको छ। जिम्मेवारी नलिँदै रासोपामाथि प्रश्न तेर्स्याउन थालिएको छ। अरू त अरू राजनीतिक नियुक्तिदेखि चुनावका टिकटसम्म आफ्ना आसेपासे र आफन्तहरूलाई बाँड्दै आएको काङ्ग्रेस एमालेका कार्यकर्ताले पनि नैतिकताको पाठ पढाउन थालेका छन्। जेनजी आन्दोलनदेखि फागुन 21 को निर्वाचनसम्म आइपुग्दा नेपालले धेरै उतार चढाव बेहोरेको छ। जनताले परिवर्तनको आशासहित आफ्नो मत व्यक्त गरिसकेका छन्। जनादेश स्वीकार पुराना दलहरूलाई गाह्रो परिरहेको छ। विगतमा सत्तामा पटक पटक पुग्दा पनि जनताका सवालहरूलाई बेवास्ता गर्नेहरूले अहिले सरकार नबन्दै भावी नेतृत्वलाई गाली गर्न सुरु गरिसकेका छन्। जनताको मतलाई कतिपयले नयाँको लहर, 64 सालको माओवादी, खहरे खोला जस्ता अमर्यादित टिप्पणी गर्न थालेका छन्। यस्तो अमर्यादित कामलाई सुशीला कार्की नेतृत्वको सरकारका पछिल्ला कामले अझ धेरै मलजल गरेको छ। नेपाली राजनीतिमा बितेको 3 दशकबारे जनताको मनमा फरक भाष्य बनिसकेको छ। काङ्ग्रेस, एमाले र माओवादीको राजनीतिले बितेको 3 दशकमा नातावाद, कृपावादलाई संस्थागत गरेको थियो। यसपटक जनताले त्यही प्रवृत्तिका विरुद्ध मत दिएका हुन्। त्यसैले नयाँ बन्ने रासोपा सरकारले निकै सुझबुझ साथ काम गरोस् भन्ने आम अपेक्षा छ। यस्तो अपेक्षाबीच भावी सरकारलाई नै अप्ठ्यारो पर्ने गरी सुशीला कार्की नेतृत्वको सरकारले जथाभावी निर्णय नगरोस्। सरकारमा बस्नेहरूले मरुभूमिमा बालुवाकै अभाव गराइदिन्छन् भन्ने बुझाइलाई पुष्टि गर्ने गरी नैतिकतालाई तिलाञ्जली नदिन सुशीला कार्की सचेत रहनुपर्छ। चुनाव सम्पन्न गराउने जस पाइसकेपछि इतिहासमा महत्त्वपूर्ण जिम्मेवारी हासिल गरेपछि झिना स्वार्थहरूमा अल्मलिनु हुँदैन। भइसकेको गल्ती सच्याउने र नयाँ गल्ती नगर्ने प्रतिबद्धता सुशीला कार्कीले गरून्। जनताको मत र माया बोकेर सिंहदरबार छिर्दै गरेका बालेनलाई बाधा हुने गरी कुनै अप्रिय काम कसैले नगरोस्।